हजुरको चाहिँ आज बढुवा भएको छ है त। जोसम्म हर्का साम्पाङजी चाहिँ मेयर मात्रै हुनुहुन्थ्यो भने आज हाम्रो पार्टी अध्यक्ष हुनुभएको छ। हजुरलाई सबैजनालाई है त।
हामीले जस्तो सोचे जस्तो आकाश जस्तो बाउ भएर पृथ्वी ढाक्ने गरी निलोले
अब त्यो खदा माला धेरै नल्याउनु, धेरै नल्याउनु, अरूलाई लगाइदिनु है।
नयाँ साथी
अरूलाई लगाइदिनु खदा माला।
हाम्रो चेली आउनुभएछ।
ल छोटो है, 2 मिनट मात्रै। म समीक्षा गुरुङ, मेरो दादा हर्क साम्पाङ देशको एउटा राम्रो छोरा पुत्र जन्माउनु भएको छ मम्मीले। मम्मीलाई धेरै धेरै धन्यवाद अनि सुस्वास्थ्यको कामना पनि। जतिजनाले आज यही भित्रबाट पनि एउटा पेटमा कैँची मुखमा नौनी घिउ जस्तो भएको मलाई महसुस भयो। यो चिज कहिल्यै पनि यो श्रमदानबाट नहोस्। हिजो जति ट्रोल बनाए त्यो ट्रोललाई छोडेर आज दाइलाई सपोर्ट गर्दै आज आधिकारिक रूपमा निर्वाचन आयोगले जुन प्रमाणपत्र दिएको छ त्यो प्रमाणपत्रलाई आत्मसात गर्दै दाइलाई एउटा चाहिँ खम्बा बनाएर हामी चाहिँ एउटा दायाँ बायाँ एउटा चाहिँ एउटा धुरी बनेर जाउँ, यही भन्न चाहन्छु। अरू कुरा हिजो अस्तिको कुरालाई चाहिँ जति छ नि ती कुरालाई एउटा माइती सम्झिनुहोस्। एउटा चाहिँ देशको एउटा राम्रो सशक्त देशको लागि आफ्नो शरीरलाई पनि ख्याल नगरिकन खालि त्यही देशको लागि मात्रै माया गर्ने एउटा दाइ सम्झेर त्यसरी जानुहोस्। यही भित्रबाट एउटा चाहिँ निस्वार्थ एउटा चाहिँ सफा एउटा चौलानी पानी जस्तो हुनुपर्छ। यही भित्रबाट भएन भने हामी कसैले केही गर्न सक्दैनौँ। यति मात्रै म दादालाई यो चाहिँ आज यो थोरै टोपी, किनकि दाइले धेरै खर्च पनि गर्न दिनुहुन्न, बहिनी पनि त्यस्तो छैन। एजको हिसाबले 1-2 वर्ष थोरै कान्छी रहेछ, त्यही भएर म दादा भन्दैछु अनि भाउजूलाई पनि सम्झिँदै।
Thank you.
ठिक्क पनि पो भयो त टोपी त, ठिक्क भयो।
पनि ओइलिने छैन यो फुल।
हातमा दिनुहोस्, हातमा दिनुहोस्।
मलाई यो कुरामा
हातमा दिनु नि त, हातमा।
पर्छ, किनकि
हातमा लिन्छु म है, हातमा लिन्छु।
अघि पनि मैले धेरै कुराहरू सुनेँ होइन, मलाई पोजिटिभ सुन्नुहोस्। यदि मलाई हिजो पनि म अशक्त थिएँ, अहिले पनि त्यति राम्रो छैन। त्यस कारणले गर्दा हिजो जे गरेको थियो दाइले सम्मान गर्दै जाने हो। आज समीक्षाले हिजो ढोग्यो मै खायो भन्दै जाँदा भोलि अर्को ठाउँमा जाँदा हर्क साम्पाङ दादाले गरेको देशलाई गरेको कामलाई अरूले पनि आत्मसात गरेर कहिले पनि भेट्न नपाउँदा एउटा बहाना एउटा चाहिँ भाव पोखाउँदाखेरि त्यो चाहिँ अरूले पनि गर्न सक्छ, त्यसलाई नेगेटिभ नसोच्नु होला। यही
हुन्छ, मलाई हातमा
गुरुङहरूले चाहिँ खुट्टामा ढोगेको हो।
धन्यवाद छ है, ल धन्यवाद छ।
हाम्रो सरले
मैले चाहिँ नेपालको झन्डा र आज यो देश परिवर्तनका लागि जुन श्रम पार्टी गठन भएको छ, साँच्चै भन्ने हो भने अब चाहिँ देश बन्छ भन्ने आशा छ र सबै नेपालीको अब शिर उच्च रहोस्, यो झन्डा कहिले नझुकोस् र तपाईँको विचारबाट सबै नेपालीको अहिलेसम्म शिर झुकेको छ, वर्ल्ड वाइड रूपमा यो शिर उठोस् भन्ने कामनाका साथ म अध्यक्षज्यूलाई।
उताको छ कि छैन कन्या? मैले नि गर्दैछु।
के अरे?
जय श्रमदान, जय श्रमदान, यस्तो जय श्रमदान, जय श्रमदान। अलि निको हुन थाल्यो? के भएर लडेको?
एक्सिडेन्ट भएको हो कि लडेको भन्दा पनि बाइक जुधेको।
एक्सिडेन्ट कस्तो धेरै पिर लाग्यो, आज भेटेँ खुसी लाग्यो। God bless you, love you बहिनी। नाना के छ
हजुर।
ठिक छ,
आज त तपाईँ राम्रै भएर आउनुभएछ।
कहिले कहिले राम्रै हुन्छु, त्यही हर्क दादा जस्तै।
आज त you are so cute, looking beautiful. आज Mayor साम्पाङलाई भेटेर हो कि के हो?
Thank you so much. अरू प्रोग्राम पनि थियो अनि मेयर साहब
पार्टीको अध्यक्षज्यू तपाईँले तपाईँको दाई भनेर तपाईँले आज दाई तपाईँले
मेरो दादा, तर मलाई लाज लाग्छ। हर्क साम्पाङ, मेरो हर्क साम्पाङ दाईको हाम्रो श्रम संस्कृति पार्टीको जुन अध्यक्ष हुनुहुन्छ प्रमुख, उहाँको अगाडि यसरी चटक्क परेर आउनलाई चाहिँ मलाई रेली भन्नुपर्दा मलाई एकदम शर्म लाग्छ। उता प्रोग्राम थियो,
होइन, तपाईँ आफै पनि एउटा अभियन्ता होइन, विभिन्न कामहरू गर्नुहुन्छ। तपाईँलाई मिडियाले नखोजेको पो त, मिडिया कहाँ तपाईँ देखा नपरेको, मिडियाले तपाईँको कामलाई।
सानो सानो, म देख्न चाहन्न, मलाई अहिले यस्तो बनाइदिएर म देख्न चाहन्न।
तर पछिल्लो समय श्रम संस्कृतिले तपाईँलाई मिडियामा आउने बाध्य बनायो है, किनभने तपाईँहरू जस्ता राम्रा मान्छेहरूलाई चाहिँ सबै क्यामेराले खोजिरहेको हुन्छ क्या।
काम चाहिँ नगरौँ होला,
होइन, काम तपाईँको फिजिकल बडी अपिरियन्सको कुरा होइन कि तपाईँको कामका कुराहरूलाई तपाईँ क्यामेराले चाहिँ आज त्योमा अरूको मलाई थाहा भएन, तर खासकुरा.कमले चाहिँ तपाईँहरू जस्ता राम्रा मान्छे एकदमै काम गर्ने मान्छेहरूलाई खोजिरहन्छ क्या है।
एउटा हो। कसरी भन्न चाहन्छु, किनकि मलाई युनिभर्सिटीमा विश्वविद्यालयको जङ्गलमा जुन नागपुर दादा आउने बेलामा पनि म रुँदै रुँदै खुट्टा पनि नहुने त्यही बेलामा हजुरले एकदमै साथ दिएर एउटा पत्रकार जस्तो मान्छेले पनि टक्क लगेर उता लैजानु भयो।
हजुर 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 हो हजुर हो हजुर हजुर
त्यो पनि एउटा चाहिँ मलाई मन भावना, एउटा चाहिँ माया हो। हेर्नुहोस् है, दाइ भाइले गर्ने माया, तपाईँको पत्रकारिताको ठाउँ आफ्नो ठाउँमा छ, दिदी भाइको माया एक ठाउँमा छ, श्रमदानको एउटा श्रम शक्ति पार्टीको एउटा चाहिँ आफ्नो अहिले त आज त आधिकारिक रूपमा पार्टी भयो होइन, तर म नेता होइन है साथीहरू, म चाहिँ
हजुर हो होइन, श्रम संस्कृति पार्टीमा नेतै छैन।
नेतै छैन, नेता नै हुँदैन क्या।
अध्यक्षज्यूले नै त्यो भनेर गइसक्नु भयो क्या। अहिले हामी चाहिँ हाम्रो यो पार्टीमा नेतै छैन, सबै अगुवा श्रमदाता हो, श्रमदाता हो भन्ने कुरा हो।
श्रम संस्कृति पार्टीमा कति पनि नेता हुँदैन, सिर्फ श्रमदान हुन्छ, श्रमदाता हुन्छ, डेडिकेटेड भएर काम गर्ने।
हजुर, आज तपाईँ फेरि पनि भावुक बने जस्तो लाग्यो क्या एकछिन यसो मेयर साहबलाई भेट्दै गर्दा। मेयर साहबलाई भेट्दा चाहिँ तपाईँ किन भावुक बन्नुहुन्छ त्यो?
म भावुक चाहिँ अघि अलिकति थोरै ठाउँमा चाहिँ के भएको भने यही ठाउँमा पहिलाको जुन टोल बनेको भिडियो थियो, यही ठाउँमा चाहिँ दादालाई मैले सम्मान स्वरूप त्यो टोपी अनि अङ्गमाल अनि ढोगन गरेको थिएँ।
अह अँ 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 अँ
आज त्यही ठाउँमा छु म।
अँ
त्यही ठाउँमा हुँदा दादालाई आज चाहिँ विशेष गरेर
अँ
पार्टीहरू धेरै आए, आज नयाँ पार्टी, त्यही पनि श्रम संस्कृति पार्टी अरे, माटो चुनाव चिन्ह अरे होइन।
माटो चुनाव चिन्ह हेर्नुहोस् होइन।
अनि यो माटो चिन्हलाई सम्मान गर्नको लागि अनि दादालाई सम्मान गर्नको लागि हामीलाई त लाग्थ्यो निर्वाचन आयोगले दिन्छ कि दिँदैन, त्यो पनि लागेको थियो होइन। तर एउटा कुरा के बुझ्नु भने म त हिजो पनि भनेको थिएँ, कुन चाहिँ मिडियालाई भनेको थियो होइन, म बिर्सी गएँ, म चाहिँ मिडिया पनि चिन्दैन, त्यही भएर हेर्ने यस्तो हुन्छ। त्यही भएर
होइन, मिडिया त सबै मिडिया नै भइहाल्यो नि, मिडियाले त ओके ओके
होइन चाहिँ के अरे म चाहिँ यस्तो यस्तो छु हेर्नुहोस्, म बाहिर नआइराख्ने मान्छे, म जेलमा, मलाई दिमाग खराब भयो यहाँ के के भयो, मलाई चाहिँ अलिकति उहाँलाई मन दुखाए जस्तो पनि भएको छ। तर मेरो चाहिँ अलिकति व्यस्तता हरेक कुराले पनि मैले टाइम दिइरहेको, हजुरको मन नदुखाउनु होला।
हजुर
अनि इन्टरभ्यू पनि दिन्न पनि भन्यो अस्ति त भिडियो बनाएर, किनकि सबैको मन दुखाउन चाहन्न भने, किनकि
हो होइन, यस्तो तपाईँले अन्तर्वार्ता दिन नचाहे पनि तपाईँको काम बोल्छ। हामी चाहिँ तपाईँको कामलाई खिच्ने हो। बोल्ने त तपाईँभन्दा 10 गुणा राम्रो बोल्ने मान्छे यहाँ कति छन् कति क्या।
मैले यही भने अहिले
यहाँ आकाशको तारा ठाउँको ठाउँ झार्ने मान्छे पनि छन् नि त बोलीले।
यहाँ चाहिँ के छ भने नि मान्छे एजुकेटेड सबै छ, म त भुइँ मान्छे, एउटा गृहिणी मान्छे, एउटा व्यवसायी मान्छे हो होइन, एउटा कुकुरसँग हराइरहेको मान्छे हो।
हजुर अँ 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 अँ
त्यस कारणले गर्दा यहाँ चाहिँ भाषण गर्न हरेक ओहदाबाट पदबाट आएको व्यक्तित्वहरू हुनुहुन्छ।
अँ
तर हर्क साम्पाङको जुन विधि छ, यो विधिमा आइसकेपछि हामी चाहिँ भाषण गर्नतिर नलागौँ, लाग्न हुँदैन भन्ने छ क्या।
हजुर
तालपरि यहाँ छिनछिनमा पनि बोल्न दिनुहुन्न है, तपाईँहरू याद गर्नु होला।
हो त हो त हो त।
फेरि म श्रम संस्कृति पार्टीमा गएर नेतै बन्छु भनेर नसोच्नु होला, गर्नुपर्छ।
यहाँ यदि मेरो साहबले देख्नु नि अहिले के गरे तिमीहरू भनेर भन्नुभएको छ।
यहाँ अब हामी यहाँ भइरहेछ, उहाँ मेरो साहब चाहिँ कहाँ फेरि आफ्नो कामको लागि हिँडिसक्नुभयो।
ओके हो अँ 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 आजको दिन जो आधिकारिक रूपमा तपाईँहरू पार्टी भएर आउनुभयो नि दिदी, कस्तो महसुस भइरहेछ?
हजुर, एकदमै खुसी लागेको छ बाबु, एकदम खुसी लागेको छ, किनकि एउटा नयाँ
अब देशको व्यतिथि चाहिँ अब अन्त्य हुने बाटोमा।
अन्त्य हुन्छ, अन्त्य हुन्छ, केही क्षणलाई चाहिँ बुझ्दैन मान्छेले होइन, तर पनि अब पनि बुझ्दैन भने हर्क साम्पाङज्यूले त के भन्नुभएको छ भने नेता बनाऊ, नेता बने भाषण गरौँ, हामी चाहिँ फुलमाला लगाउँ भन्ने कुरा गर्नुभएको छैन नि त।
हजुर हजुर
काम गरौँ, काम श्रम गऱ्यो भने प्रत्येक व्यक्तिले 2-2 घन्टा, 1-1 घन्टा, आधा घन्टा, 15 मिनट लाएर एउटा सामूहिक बनेर सङ्गठन बनेर एउटा चाहिँ श्रमदान गर्यो भने चाहिँ देश बन्न सक्ने रहेछ भन्ने उहाँले चाहिँ त्यो अनुभव गर्नुभएको छ। कसरी त भन्दाखेरिमा धरानमा अहिले श्रम पार्क बनाउनु भयो।
हो।
सायद त्यो पार्क पनि एकदमै बेला बेलामा कसलाई दुःख दिइरहेको छ होला, राति राति भागिरहेको भिडियोहरू देख्छु दादालाई। त्यसमा दिनौँ लाखौँ कमाउनु भएको छ, तैपनि 2 लाख 3 लाख चाहिँ मिनिमम कमाउनु भएको छ भनेपछि त्यो पनि विद्यार्थीलाई माइनस गरेर र अर्को चाहिँ यो चाहिँ बालकहरूलाई माइनस गरेर र चाहिँ वृद्ध वृद्धालाई चाहिँ निःशुल्क गराएर पनि त्यति एउटा चाहिँ श्रम संस्कृति पार्कबाट चाहिँ उठ्ने रहेछ पैसा भनेपछि श्रमदान किन नगर्ने होइन?
कमाउ नि 2 लाख रुपियाँ, 2 लाख रुपियाँसम्म कमाइ भएछ। बालकहरूलाई माइनस गरेर, माइनस गरेर।
आफै आयो नि त पैसा त, कसैसँग भिख माग्नु परेन नि त होइन, भिख माग्नु परेन नि त। त्यो विकास कसको लागि भयो?
पक्कै पनि।
धरानको लागि भयो भनेपछि पहिलो स्थानीय ठाउँबाट गर्दै आएपछि त देशले रुचाउने हो नि त।
हो हो।
कोही पनि टुप्पोमा जाँदैन। हेर्नुहोस् है, अहिले चाहिँ हर्क साम्पाङ प्रधानमन्त्री हुनुपर्छ भन्ने कुरो त्यो हो। बुझ्नेले भन्नुहुन्छ, नबुझ्नेले चाहिँ भन्नुहुन्न होइन। जुन चाहिँ अझै झोलै बोकेर त्यही पार्टीगततिरै जानुहुन्छ भने त भन्नुहुन्न, तर हामी पार्टीगतलाई पनि कुनैलाई पनि हामी गाली गर्न पनि चाहन्नौँ, किनकि हाम्रो कामले निरन्तरता दिँदै जाने हो।
हजुर।
र समीक्षा एउटा चाहिँ अब आधा आधी चाहिँ अपाङ्ग जस्तो पनि भइसकेको छ। मैले निरन्तरता कामले दिन नसके पनि एउटा चाहिँ यो थ्रुबाट चाहिँ म चाहिँ बोलिराख्नेछु, आवाज दिइराख्नेछु भन्ने मेरो चाहिँ एउटा समर्पण आजबाट लिएको छु मैले दादाको लागि, हर्क साम्पाङ दादाको लागि।
हस्।
अनि अघि इमोसनलको कुरा आयो, म त्यहाँ जाँदा इमोसनल भन्दा पनि अझै पछाडि आएर इमोसनल भएँ, आँसु तुरुक्कै झऱ्यो।
हजुर हजुर। हजुर हजुर।
एकजना चाहिँ यहाँ दिदीहरू हुनुहुन्थ्यो, के कुरा गर्दै गर्दा भन्दाखेरिमा म जान्छु है ल तपाईँहरू भनेर जानुभयो।
अँ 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 हजुर। अँ अँ हो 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 हो।
यति माया लाग्दो कि उहाँलाई यति जिम्मेवारी छ नि बिचरा। तर योलाई नेगेटिभ नलियोस्, म कुनै जातसँग मिल्न पर्दैन, म कुनै भावसँग मिल्न पर्दैन। त्यो गरे उहाँले गर्नुभएको कामको सम्मान त गर्नुपर्छ त हामीले। आज हामी कति बेचिरहेछौँ, देश कति बेचिरहेछ, देश कति चाहिँ एउटा ऋणमा डुबिरहेछ।
हो अँ
मैले भनिरहेको छु पटक पटक, म केही पनि जान्दिनँ, तर स्टडी गर्दै जाँदा हेर्दै जाँदाखेरि विश्व विकास ब्याङ्कबाट कति लोन लिएर स्विस ब्याङ्कमा उहाँले राख्नु भएको छ। स्विस ब्याङ्क भन्ने एकचोटि स्टडी गर्नु होला, मैले पनि जानेको थिएन, अहिले चाहिँ अलिकति स्टडी गरेँ।
हो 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 अँ
नेता बन्न खोजेको होइन, त्यस कारणले गर्दाखेरि दादा जाँदै गर्दा अझै पनि इमोसनल बनेको एउटा कुतुक्क परेर एउटा चाहिँ म एउटा व्यवसायको हिसाबले चाहिँ एउटा त्यो टाउन ज्याकेट भन्छ, त्यो टाउन ज्याकेट कुतुक्क लगाएर फेरि पनि तल अर्को काममा जानुभयो।
हो हो हजुर हजुर।
त्यो जिम्मेवारी कति छ क्या दादालाई होइन?
हो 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 हो
घरको परिवारलाई त एउटा घरको परिवारलाई त जिम्मेवारी धान्न गाह्रो हुन्छ, सबलाई धान्नु गाह्रो छ।
हो हो अँ
आज टार्गेट हर्क साम्पाङमाथि नै गरिरहेछ मान्छे।
हो हो।
यो चाहिँ एउटा ढुङ्गेले के गर्न खोजिरहेछ, म च्यालेन्ज गर्न चाहन्छु।
हजुर।
किनभने ढुङ्गे जस्तै मान्छेले जसले हतौडा जसले चाहिँ बेल्चा चलाउँछ उही व्यक्तिले चाहिँ काम गरेपछि हुने रहेछ क्या।
अँ हजुर। अब आज हाम्रो कुरा अलिकति छोटै गरिदिउँ, आज यति गरौँ। तपाईँ र म अर्को दिन बस्नेछौँ। तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना छ। तपाईँका सम्पूर्ण समर्थकहरू वा र तपाईँलाई ट्रोल गर्नेहरूलाई पनि यहीँबाट हार्दिक श्रद्धाञ्जली।
Thank you so much. श्रद्धाञ्जली भनिदिने त।
श्रम गर्ने हो भने नि पैसा चाहिँदैन होइन। यो पैसाको इन्भेन्सन पछाडि दुःख सुरु भएको। हामीले जब माटोको किनबेच गर्न थाल्यौँ, निजीकरण होइन, कृषि युगमा छिरेपछि र त्यसपछि हामी दुःखी भयौँ। पैसा आएपछि त झन् साह्रो नै दुःखी भइयो होइन। हरेक मान्छेलाई पैसामा मतलब, पैसा त्योसँग कति छ होइन, कस्तो घर छ उसको, लुगा कस्तो छ है, मान्छे कस्तो, उसको मन कस्तो छ भन्नेतिर होइन, गहना कति लगाएको छ होइन, पहिरन कस्तो छ टाइपको होइन, कत्रो गाडी चढेर आयो टाइपको। अनि यसरी गइसकेपछि चाहिँ हामी दुःखी भएको रहेछौँ जस्तो पनि लाग्छ। अनावश्यक प्रतिस्पर्धा भयो धनको होइन। यो सबै कुराहरूलाई पनि हामीले ब्यालेन्स बनाउनुपर्छ र अत्यन्तै धेरै तपाईँको चाहिँ नि सेम लेभल हो यो। र लास्टली मैले भनिराखेकै कुरा, यहाँ कोही पनि नेता छैन। I'm not your leader है, म पनि तपाईँ जस्तै श्रमदाता हो। तर हामी एउटा लाइनमा छौँ, लाइनको पहिलो श्रमदाता चाहिँ म हो। त्यही पनि कमिलाको ताँती देख्नु भएको छ नि हजुर, होइन? तर फर्स्ट एन्ड मात्रै हो बिचरा, जो तपाईँ जत्रै छ तपाईँ जत्रै छ। यो चिज चाहिँ हामीमा हुनुपर्छ। त्यसले गर्दाखेरि कतिले चाहिँ मेरो खुट्टा ढोक्नु खोज्नुहुन्छ, खुट्टा कसैको पनि नढोक्नुहोस्। खुट्टा तपाईँको आमा बाबा र यो धरतीलाई मात्रै ढोक्नुपर्छ। म चाहिँ यो मेरो आमा बाबा होइन, बाबा त मेरो बितिहाल्नुभयो, आमा र यो जन्मभूमिलाई बाहेक म कसैलाई पनि ढोक्दिनँ। कति भाइहरूले मलाई ढोक्नु खोज्नुहुन्छ, त्यस्तो होइन है। अङ्कमाल गर्ने हो हामी। कुनै पनि सेन्समा म तपाईँभन्दा ठुलो मान्छे हुँदै होइन है। रेस्पेक्ट हो, मैले बुझेको छु, तर त्यसो गर्नु, त्यसो पनि नगरौँ। यो खुट्टा ढोक्ने चलन पनि हाम्रो यो श्रम संस्कृतिमा चाहिँ नगरौँ है।
है। त्यो छ, हामी सेम हो, इक्वल हो है। नत्र भने फेरि हामी पुरानै जस्तो भइहाल्छ होइन। फल्ना आउँदाखेरि उसलाई चाहिने मतलब हर्क साम्पाङ जिन्दाबाद पनि नभन्नु, श्रमदाता जिन्दाबाद भन्नु अबदेखि। अघि सर सुकिन्जेल कराउँदै हुनुहुन्थ्यो एकजना हाम्रो सर है, मेरो त भाइ नै हुनुहुन्छ है, श्रमदाता जिन्दाबाद भन्ने है। को त?
होइन, त्यो त तपाईँको आर्मी लामो भयो कि हामीले चाहिँ तपाईँको चाहिँ नेतृत्व हेर्न पाओस् भनेर त्यो हामीले एकदम प्रे गरेको हो कि तपाईँलाई जय भनिदिनु।
त्यो गरौँ र म अहिले एकछिन निस्किन्छु ल है, अलिकति त्यहाँ यसो अलिक फ्रेस पनि हुनुपर्ने भयो, पानी पनि खाएको छैन।
ल।
उत्पादनलाई चाहिँ तपाईँको यो काम गर्नेहरूको अब डिग्री दिनुपर्छ।
खुसी लाग्यो हजुरलाई भेटेर।
विदेशमा तपाईँको स्टाफ बनाउनेलाई इन्जिनियर बनाउने।
आउनु न हजुर, आउनु, फोटो लिने एउटा फोटो आउनु, यता आउनुहोस्, फोटो लिनु, आउनुहोस्, यता आउनु हजुर पनि आउनु, फोटो लिने एउटा ग्रुप फोटो।
यहाँ फोटो सेसन चल्दैछ एकछिन नै।
अलिक पछाडिबाट।
कति राम्रो राम्रो मान्छेहरू सबै श्रमदाता भएर हो कि के हो यति राम्रो भएको? सबै राम्रो नराम्रो आज हौ। हो ल।
र 15 वर्ष चाहिँ मेरो आफ्नै संस्था आशा एचपा फाउन्डेसन खोलेर बसेको हो। मलाई पोलिटिकल गफ गर्नु आउँदैन है, म सत्य कुरा बोल्छु र छोटो कुरा बोल्छु। म अहिले हामी यो श्रम संस्कृति पार्टी आजदेखि जन्मेको छ होइन। उहाँले भन्नुभयो के के गर्ने, कसो गर्ने, के के गर्ने, that is very much त्यो स्ट्राटेजीमा छ। तर म चाहिँ एउटा सिम्पल कुरा आज यहाँ अगाडि बस्नु भएको सबैजनालाई म के भन्न चाहन्छु भने हामी आजदेखि पनि एउटा काम गरौँ, त्यो भने चाहिँ देश बनाउने, भोलि पोलिटिकल पार्टीमा जितेर बनाउने कुरा सेकेन्ड्री मेरो लागि है। आजैदेखि हामी कहीँ तपाईँको वरिपरि कोही मान्छे अन्यायमा पर्नुभएको छ, अत्याचारमा परेछ, न्याय नपाएर केही भएको छ, विदेशमा गएको भाइ बहिनीहरूलाई समस्या परेछ, विदेशमा मरेछ, त्यसको चाहिँ म हेरिदिन्छु। आजसम्म मैले 10 करोडभन्दा बढी वैदेशिक रोजगारमा मान्छे मरेको, एक्सिडेन्टमा मरेकोले 80 लाख नेपाली पाउँछ भने कतिजनालाई थाहा छ? यो सोध्नु पनि चाहन्छु यहाँलाई, कतिजनालाई थाहा छ कि वैदेशिकमा गएको भाइ बहिनीहरूले एक्सिडेन्टमा मरेकोले 2 लाख धिराम भन्ने पैसा पाउँछ आजको दिनमा झन्डै 80 लाख। यहाँलाई थाहा छ कि छैन यो कुरा? अब यहाँहरूलाई म कानुनको बारे, अधिकारको बारे र क्षतिपूर्तिको बारे, यो सबको बारे यहाँले श्रम संस्कृति पार्टीले यो एउटा टिम बन्दैछ जसले चाहिँ हरेक जिल्लामा जसको समस्या छ त्यो हामी हेरिदिन्छौँ। हस्पिटलमा जाँदा हस्पिटलको यत्रो बिल तिर्नुपर्छ, थाहा छैन तपाईँहरूलाई? कतिको त्यो आइसियुमा लगेर तपाईँको 3-4 लाखको बिल बनाउँछ। यो भ्रष्टाचारी मैले हरेक क्षेत्रमा हेरेको हुनाले यहाँलाई हामीले यो टिम बनाउँदैछौँ। यो टिमले चाहिँ हरेक जिल्लाको कुनै पनि समस्या, यहाँको परिवारमा कोही हस्पिटल जानु पऱ्यो भने हामीलाई सम्पर्क गर्नुहोला होइन, कसैलाई वैदेशिक रोजगारमा जानुभयो केही समस्या छैन सम्पर्क गर्नुहोला। हामी भोलि इलेक्सन जितेर गर्ने काम त त्यो पोलिसी लेभलबाट गर्ने उहाँहरू छँदैछ सबैजना, तर म चाहिँ के भन्छु, हामी आजैदेखि पनि काम सुरु, कोही अन्याय अत्याचारमा परेको छ। Thank you so much. मेरो चाहिँ छोटो मात्रै हुन्छ।
उहाँहरू म दलाल भन्दिनँ, उहाँहरू विदेशीको अपहरणमा किडन्यापमा परेको छ। यहाँको प्रचण्ड, शेरबहादुर देउवा, केपी ओली लगायतले हामीले मुक्त गर्नु छ कि उहाँहरू बिचरा छटपटेर बसेको छ कि कहिले लुक्नु परेको छ, घरि कसको चेक गर्नु परेको नि। त्यसो भएको कारणले उहाँहरूले मुक्त गर्नु छ। केले कसले भन्दाखेरि हाम्रो यो श्रम संस्कृति पार्टी। यो कुरो म तपाईँहरूलाई भन्नु है। किन यसको उदाहरण, फेरि यसको प्रमाण चाहियो नि त, मुखले बोले भएर त हुँदैन होला होइन। यसको प्रमाण हो योभन्दा अगाडिको दुईचोटि अगाडिको सरकारले मित्र जुन देश भारतबाट आएको एउटा तरकारी एउटा छ नि विषादी तरकारी चेक गर्न नसक्ने मन्त्रीले भन्ने कुरो यहाँहरूले सुन्नुभयो होला नि त हो।
थाहा छ, थाहा छ।
त्यो एउटा विषादी तरकारी चेक गर्न नसक्ने नेपालको सरकार
अझ धेरै वर्ष सक्दैन यो।
होइन। अनि हामी कसको अन्डरमा छौँ, कसको कब्जामा छौँ हामी? हाम्रो देश स्वाधीन त छ, हामी स्वतन्त्र त छौँ। यी पार्टीहरूले पटक पटक हामी यी कुरो नबुझिकन किन भोट दियौँ त? यो औँला जतिखेर थुक लाउँदै या त हाल्दै। त्यसो भएको कारण यही कुरा भन्नुपर्छ भनेर तपाईँहरूले नबुझेसम्म नसुनेसम्म यो कुरा म पटक पटक दोहोऱ्याएको दोहोऱ्याएको गर्छु भन्ने कारण यहाँनिर। त्यसले गर्दाखेरि अब जुन हाम्रो मेयर साहबले भोगिसक्नु भएको छ, एउटा मन्त्री पद खानका लागि कहाँ कहाँ घुम्नु जाऊ भन्ने आदेश आयो, त्यसकारण मैले गरेन भन्नुभयो नि। यही कुरा चाहिँ मैले 20 वर्ष अगाडि बुझाएँ कि यो कुरा चाहिँ मैले जब तपाईँको चाहिँ 60 सालमा यो लगभग 58 सालमा घटना घट्यो, यहाँ दरबारको राजा हराउँछ तपाईँहरूलाई थाहा हुँदैन, थाहा छ कसैलाई? तब हाम्रो गाउँमा एउटा कुखुरा भाले हरायो भनेदेखि स्यालले लग्यो कि बिरालोले लग्यो थाहा हुन्छ हप्ता दिनभित्र, तर यो देशमा राजतन्त्र हराउँछ कसैलाई थाहा हुँदैन। अनि यस्तो देशमा हामी चाहिँ तपाईँको चाहिँ नेपाल भनेको स्वतन्त्र भनेर छाती पिटेर तिनै फेरि दलहरूलाई अपहरण गर्ने दललाई के थुक्लाईलाई भोट हाल्छ कि, अनि हामी बेवकुफ को बेवकुफ त अब यहाँ? त्यसो भएको कारणले यो कुरा तपाईँहरूले सुन्नै पर्छ, बुझ्नै पर्छ, हो कि होइन? के कारणले? हामी नेपाली भएको कारणले होइन त? हो, त्यसो भएको कारणले अब एकमत भएर कोही सानो ठुलो छैन, आफ्नो क्षेत्र आफ्नो कर्तव्य के के छ, हामी मानव हो कि होइन, हामी मनुष्य हो कि होइन, पहिला त्यतातिर ध्यान केन्द्रित गरौँ। थोरै अलिकति म कुरो बोल्दै जाँदै थोरै कुरो अहिले एमाले, काङ्ग्रेस लगायत माओवादी अब विभिन्न पार्टीहरू छँदैछन्। हामीले मैदानमा जाँदाखेरि ठुलो समस्या छ, तपाईँहरूको अर्थतन्त्र के, तपाईँ लेफ्टिस्ट हो कि राइटिस्ट हो, कुरा क्लियर भन्छ नि त होइन। अब तिनले तपाईँको चाहिँ लगभग 50 वर्षमा घोकेको चिजले पाए देश खरानी आज होइन। त्यसो भएको कारणले यो सबै चिजमा पनि यहाँहरूले अलिकति गम्भीर ढङ्गबाट बुझ्नेछ र बुझ्नु हुन म अनुरोध गर्दै म यो अलिक केही शब्द मात्रै बोलेँ। अब भनिहाल्नुभयो केही प्रशिक्षण कार्यक्रमहरू आउला माथिबाट, त्यसमा सबैको राय धारणाहरूले बुझ्ने र बुझाउने क्रम अब चाहिँ तीव्र गतिमा हुनेछ भन्ने मैले आशा गरेको छु। यो सँगसँगै देशव्यापी रूपमा सङ्गठन बनाउने चाहिँ हामी तीव्र गतिमा अगाडि बढ्नका लागि यहाँहरूलाई विनम्र अनुरोध गर्दै मेरा यी शब्दहरूलाई बढी भए कटाएर सुनिदिनु होला, घटी भए फेरि पनि बोल्ने
परराष्ट्र, तेस्रो सञ्चार र अर्को आपूर्ति र प्रधानमन्त्री, यो 5वटा पदको लागि इन्डियन एम्बेसी र अमेरिकन एम्बेसी धाउनै पर्छ। यो म लेखेर दिन्छु, मैले भोगेको छु 68 सालमा। त्यही कुराले गर्दा मैले त्यो बेला मैले इन्कार गरेको मन्त्री हुनबाट। नभए म त्यो बेला पनि मन्त्री होला। यी साथीहरू तपाईँको चाहिँ कतिपय साथीहरू जेलमा थियो, म मन्त्री भएर चाहिँ आएस आर्मले चाहिँ म हिँड्न सक्थेँ होला नि। त्यो बेला त्यस्तो फाइल आउने भएपछि मैले इन्कारेकै हो। र मैले त्यो कुरा मैले अब भन्दाखेरि त्यो बेला म भूमिगत हुँदाखेरि भन्दाखेरि अब तपाईँको अनर्थ हुन्थ्यो, पत्याउँदैन थियो, तर हर्कजीले त्यो खोलिदिनु भयो। अनि त्यसमा महावीर पुनले चाहिँ के भन्नु भने उहाँहरूको मैले अघि 5वटा बाहेकको चाहिँ मन्त्रालयको चाहिँ तपाईँको इन्डियन एम्बेसी अमेरिका एम्बेसी जानै पर्दैन, यही प्रधानमन्त्रीले यसो मिलाएर टाँस्ने हो। र कुलमानजी र
तपाईँ 24 घन्टा चल्दा के हुन्छ भने हामी सबै 8 घन्टा सुत्न काम गर्न पाउँछौँ र अरू 16 घन्टा हामी फ्री हुन पाउँछौँ होइन। अब हामी चाहिँ यो अस्तव्यस्त 9 बजेदेखि 5 बजेसम्म देश चल्छ, अरू बेला यो देशै चल्दैन। यो देश सुनसान छ, मुर्दाको देश छ। पृथ्वीमा कुनै पनि देश यसरी 10 बजेदेखि सुरु भएर 5 बजे बन्द भएर एकैचोटि सुत्न जान्छौँ हामी, अनि फेरि उठेर 9 बजे सबै सहर छिर्छौँ। यो पृथ्वीमा अर्को देश कहीँ पनि छैन। यो बसेर खान बनेको देश हो यो। अहिलेसम्म उहाँले यो देशलाई गरेर खान सक्ने र गर्न सक्छ भनेर प्रमाणित गर्न लाग्दै हुनुहुन्छ होइन। अब म चाहिँ के भन्न चाहन्छु भने यो देश 24 घन्टा चल्नलाई के गर्नुपर्छ, यहाँ धेरै विज्ञहरू छन्, त्यो बाटो मैले जान्ने कुरा भएन, तर मलाई के थाहा छ भने यो देश 24 घन्टा चल्नुपर्छ। किन 24 घन्टा चलेन? खालि अनि 10 बजे उठेर 5 बजेसम्म फेरि सबभन्दा धेरै काम घरमा छ, घरबाट निस्केपछि अफिसमा सब काम चोरहरू हो होइन। अफिसमा काम छैन, काम गर्नेहरूलाई नलागोस्, यो काम गर्नेहरूलाई लाग्दा पनि लाग्दैन, किनभने काम गर्नेलाई त अफवाहले छुँदैन नि, काम नगर्नेहरूलाई चाहिँ घोच्छ क्या फेरि। भने पछाडि यो देश 10 देखि 5 को बिचमा चलेको भनिन्छ, तर त्यसमा पनि खास काम भएको छैन। भन्नाले 24 घन्टा चल्नुपर्छ। एउटा म त्यो कुरा राखेँ, अरू कुराहरू मेयर साहबको विषयले यसलाई कभर गर्छ, एउटा त्यो मेसेज हुनु पर्यो। अर्को कुरा भनेको हाम्रो देश बचाउनलाई अहिले नै बचाइहाल्नु पर्ने चाहिँ किसान हो, अहिले नै बचाइहाल्नु पर्ने चाहिँ किसान हो। किसानलाई पहिला तैँले फलाउनलाई भनेर पैसा दिएर जुन अनुदानको नाममा भ्रष्टाचार र बेथिति भयो त्यो एकदमै गलत छ। त्यसले असल किसानलाई मारेर खराब किसान पनि खराब भइहाल्यो, असल किसानहरू सबै मर्यो होइन। भने पछाडि अब के गर्नु पर्यो भने हामी श्रम संस्कृतिमा जोडिएको जति पनि मान्छे छौँ, यहाँभित्र भएको किसानको फसल चाहिँ हामीले किनेर खाने कबुल गर्नुपर्छ आज। पहिला के गरौँ भने हामीले अर्को काम भनेको के, हामी के किनेर खाएको छैन, सब पहिला बेसाएर खान लाज लाग्थ्यो, अब अहिले त बेसाएन भने लाज लाग्छ होइन, घरमै छ भने त लाज लाग्छ अहिले होइन। भने पछाडि हामी यो श्रम संस्कृतिभित्र जोडिएको मान्छेहरू जो किसान हुनुहुन्छ, पहिला हामीले उहाँहरूलाई बचाउँ भनेको त्यसको पहिलो काम के हो भने हामीले अरूसँग किनिराखेको, थाहा नपाएको ठाउँबाट किनिराखेको ठाउँबाट हामीले सोर्सबाट किन्नु पऱ्यो क्या। त्यो पनि के हुन्छ भने फिल्ड जसले ओन गर्छ क्या, जसको फिल्ड हो त्यसको खेती छ भने त्यो पहिला हामीले खानु पर्यो, त्यो हामीले कसम खानुपर्छ। किन श्रम संस्कृति पार्टीले किसानलाई बचाउने एउटा आधार भनेको आजैबाट श्रम संस्कृतिमा जोडिएको पहिला किसानको हामी किनेर खाउँ भनेपछि उसको गोजीमा पैसा गए पछाडि उसमा इनर्जी आउँछ। तपाईँसँग इनर्जी छैन, पैसा छैन, केही छैन भने तपाईँको सानो खानादेखि डर लाग्छ, तर पकेटभरि पैसा छ, इनर्जी पनि छ भने त्यो फर्किनुहुन्छ क्या। के इनर्जी चाहिन्छ क्या चिजमा, मन त भरिनु पर्यो होइन। त्यो भने पछाडि अनि त्यस पछाडि के हुन्छ, यसले म्यासेज जान्छ अनि सबै नेपालीहरू अवेर भयो भने नेपालीकै त खान्छ किनेर होइन। त्यो भए पछाडि हाम्रो नेपाल त बच्ने, अब किसान बचेको भए म गाउँमा गएर दसैँ मान्थेँ, तिहार मान्थेँ नि, तर किसान त्यहाँ छैन। किसान मरे पछाडि के भयो भने उसले म बाध्यताले रहेको किसान मात्र रह्यो, अनि सके जति त सिफ्ट भइहाल्यो क्या। अहिले कोही पनि छ भने मौका खुटेर बसिरहेको छ, ऊ रहरले बसेकै छैन क्या। अनि फेरि अरू के भयो, किसानलाई हामीले एकदम आत्मसम्मान हुने दिनुपर्छ। उसले टाई सुट लाएर हिँड्ने टाई भनौँ न, त्यहाँनिर 10 वर्ष काम गरिसकेपछि किसानलाई अपग्रेड किन नगरेको होइन? अहिले टमाटर खेती 20 वर्ष गरेको मान्छे अरू सबै चाहिँ अनुभवले माथि जाने, तर किसान किन गएन? ऊ 25 वर्ष किसान गर्यो अनि हात खुट्टा फुटेर झन् बिरामी भएर विषादी होला के होला अनेक समस्या होला, ऊ थन्किएर बस्यो, उसलाई हेर्ने उसको पनि क्षमताले पुग्दैन र अर्काले पनि हेर्दैन। किसान अपग्रेड भएन। 10 वर्ष काम गरेको किसानलाई टाई सुट लाएर अरू 50 जना 100 जना 1000 जना किसानहरू अरू कर्मचारीलाई काम लाउन सक्ने क्षमतामा हामीले विकास गर्नु पर्यो। मैले यति मात्रै राख्न खोजेको थिएँ होइन। अब यहाँ बढी बोल्यो भने अलिकति फेरि अपव्याख्या होला। मलाई चाहिँ देश 24 घन्टा चल्नुपर्छ भन्ने एउटा कार्य दिशा एउटा चाहियो, हाम्रो होमवर्क हुनु पर्यो र किसान बाँच्नु पर्यो। किसानको लागि हामीले के गर्न सकिन्छ आज डे वानमै गर्नु पर्यो। हस्, यति राख्दै म बिदा हुन्छु। हस्।
पार्टी अनि सङ्घ संस्था केही पनि बाँकी रहेन। यो काठमाडौँमा तपाईँको डेरा भाडामा बस्ने मान्छेहरूलाई चाहिँ घरबेटीको ज्यादती भयो भनेर भाडावाला सरोकार समाज भनेर खोलेर 2073 मङ्सिर 3 गते खुल्ला मञ्चमा आमसभा गरेको। त्यसै गरेर विभिन्न सङ्घ संस्थाहरू अब यो कुरै न अरू धेरै छन्। र म योभन्दा अगाडि दुर्गा प्रसाईको कार्यक्रममा चाहिँ म चाहिँ यो भ्रष्टाचार विरुद्ध राष्ट्रिय महाअभियान भन्ने चलाउँथेँ र यो अभियान अब दुर्गा प्रसाईले पनि भ्रष्टाचारको कुरा गरे, ल मिल्यो नि त भनेर दुर्गा प्रसाईसँग गएको। तर दुर्गा प्रसाईसँग जाँदाखेरि कहिले के भन्ने कहिले के भन्ने उहाँले त बर्लङ्गै लडाइदिएर म दुर्गा प्रसाईको एक महिना अगाडि छोडेको। मेरो सामाजिक सञ्जालमा हिजो अस्ति पनि ट्रोल भइरहेछ, दुर्गा प्रसाई चाहिँ परिचालित छन्, उनी यस्ता यस्ता हुन् भनेर गरेको, त्यो अहिले ट्रोल भइरहेछ, भाइरल भइरहेछ। र म यो के छ भने जब म भोजपुरको मान्छे भएको कारणले गर्दाखेरि धरानमा मेरो आफन्तहरू बाजागारातिर म आइरहन्थेँ, मेरो दाजुभाइहरू लाउरेहरू हुनुहुन्छ। अनि त्यहाँ पानीको एकदम हाहाकार थियो, तपाईँको करोडको गाडी चढेर हामी पानी लिन चाहिँ यता तरहरातिर अनि उता उहाँ उसतिर भेडेटारतिर, उता भेडेटारभन्दा उतापट्टि हामी ड्रममा पानी लिएर आउँथ्यौँ। अनि यस्तो लाउरे बस्तीमा यस्तो चाहिँ पानीको उ गरिसकेपछि मैले कति म्यासेज पठाएँ हर्क सरलाई, मैले चाहिँ त्यहाँ उहाँको खोइ एकजना को स्वकीय सचिव भने त्यो नम्बर फोन गरेँ, कहिल्यै लागेन लागेन, पर्खेको 3 वर्ष भयो। हेर्नुहोस् है, म अन्त भए पनि अरू पार्टीमा अरू सामाजिक अभियानमा भए पनि म चाहिँ उहाँको चाहिँ एकदम फ्यान थिएँ। र आज मसँग आउनु भएको छ हाम्रो भक्तपुर जिल्लाको चाहिँ पूर्व नगर प्रमुखज्यू होइन, र अर्को साथी पनि ललितपुरको आउनु भएको छ।
म सानो उमा कहाँ कहाँ भेट्नु पाउँछ?
हामी ठुलो टिम आउनेवाला थियौँ र आर्यन सरसँग चाहिँ हाम्रो योभन्दा अगाडि पनि भेटघाट भएर फोनमा हाम्रो डे बाई डे अथवा दिन बिराएर हाम्रो कुराहरू भइरहन्छ।
हार्दिक
र म यही क्षेत्रमा काठमाडौँ क्षेत्र नम्बर 6 मा तपाईँको चाहिँ प्रतिनिधि सभाको सांसद पनि लडेको मान्छे, मलाई यहाँको भूगोल सबै थाहा छ।
म त होइन, भोलि बिहान फर्किहाल्नु
म भोजपुरमा एउटा चाहिँ उनीघारीमा जन्मेको केटो हो होइन।
आएको चाहिँ
र म के छ भने श्रम उत्पादन निर्यात र समृद्धि, आर्थिक समृद्धि हुनुपर्छ भन्ने कुरामा हर्क सरको कुरामा म एकदम अब आजबाट त अध्यक्षज्यू हुनुभयो, उहाँलाई बधाई पनि दिन चाहन्छु।
ए
म अघि दिउँसो त्यहाँ आउने कार्यक्रम थियो, मेरो अफिसमा चाहिँ त्यो मिटिङ भएको कारणले गर्दाखेरि साथीहरू आउनु भएको थियो, ढिलो आइपुगेँ, त्यसको लागि म आर्यन सरलाई एक्सक्युज पनि भन्न चाहन्छु, किनभने अस्ति पनि उहाँलाई welcome गर्नुपर्छ भन्ने कुरा हो। र हामी श्रम नगरिकन केही हुँदैन। मैले अब धेरै भाषण यहाँ छाट्ने काम पनि छैन। र हर्क सरसँग एकछिन खुसीको गफ गर्नु मलाई आर्यन सरसँग 5 मिनट पनि लाग्दैन होला होइन, त्यो छ। त्यसैले गर्दाखेरि यो श्रम पार्टीमा एउटा के छ भने मैले हिजोको दिनमा गरेको सामाजिक कामहरू, राजनीतिक कामहरू, मसँग जति साथीभाइहरू छन्, जति मेरा शुभचिन्तकहरू छन्, सबै साथीहरूलाई म यहाँ ओहिराउन चाहन्छु, यहाँ खन्याउन चाहन्छु। र हाम्रो यो देश बचाउनुपर्छ, यो देशमा हामी केही गर्नुपर्छ। र जसले माटो छोएको छ आज यो जमानामा के हो, मैले 1 मिनट मात्रै राखेँ, के भयो भनेदेखि आज हाम्रो छोराछोरीहरूलाई अस्तिको जेनजी आन्दोलन मेरो छोरी योजना बस्ने चाहिँ ललितपुरबाट चाहिँ तपाईँको 19वटा कलेजले चाहिँ उहाँलाई नेतृत्व बनाएर मेरो छोरी अब अहिले 18 वर्षको छ, उसको नेतृत्वमा आएर आन्दोलन गर्यो, मेरो छोरी झनै मरेन। मेरो छेउको चाहिँ त्यो एकजना भाइ तपाईँको 14 वर्षको लड्यो त्यही होइन।
के गर्ने, फेरि घरिघरि आइरहेको छु। सिम्पल छ कुरा, केही पनि छैन धेरै लामो, बुझ्नुपर्ने बोल्नुपर्ने पनि केही छैन होइन। काम नगरेर देश नबनेको हो। गफ गर्नु चाहिँ हामी नेपालीलाई कसैले पनि सक्दैन होइन। यहाँ दियो भने उता कुनामा बस्ने भाइले पनि 5 घन्टा बोल्नुहुन्छ, यहाँ सबैले 5 घन्टा बोल्छौँ, म चाहिँ 5 घन्टा 5 मिनट बोल्छु होला होइन। सबैलाई आउँछ, सबैले देखेको छ, जानेको छ, पढेकै हो, हामी सबै शिक्षितै छ, यहाँ कोही पनि अशिक्षित छैन।
छ त कोही अशिक्षित छैन है। त्यसले गर्दा ज्ञान चाहिँ हामीसँग नेपालीमा साह्रै धेरै भयो, अभ्यास भएन होइन, अभ्यास चाहिँ भएन। त्यसले गर्दा अभ्यासमा लाने एउटा सङ्गठन हो श्रम संस्कृति। चुनाव लड्ने भएकोले पार्टी भन्नु परेको, नत्र म त पार्टी भन्ने उच्चारण पनि नगरौँ जस्तो जस्तो लाग्छ मलाई चाहिँ के। यहाँसम्म आएको नि त मलाई त होइन, यति धेरै हेपाइमा होइन परेर दुनियाँ भएको कि त्यसले गर्दाखेरि श्रम संस्कृति महाअभियान भनौँ है। पार्टी त पार्टी नै हो, अब सर्टिफिकेटै पाइसकेको पार्टी नै हो, तर चुनाव लड्ने भएकोले मात्रै। तर हामीमा धेरै कुराहरू फरक हुनुपर्छ। हामी भाषण गर्नुलाई नेतृत्व भन्दैनौँ, राम्रो बुझौँ है। नेतृत्व भन्ने बित्तिकै चाहिँ जिम्मेवारी वहन गर्ने हो। तपाईँ जिम्मेवारी वहन गर्दै हुनुहुन्छ भने तपाईँ नेतृत्व, नबोल्ने मान्छे पनि नेतृत्व हुन सक्छ होइन। बोल्न आउँदैन तर उसले जिम्मेवारी वहन गरेर हिँड्न सक्छ भने ऊ नेतृत्व। बनी बनाऊ मञ्चमा गएर 4 घन्टा भाषण गर्ने मान्छे नेतृत्व होइन है हाम्रो श्रम संस्कृतिमा चाहिँ है। जिम्मेवारी वहन गर्ने मान्छे है। अब श्रमदान त हाम्रो मेन ऊ नै भइहाल्यो होइन। त्यसलाई चाहिँ तपाईँको छ नि अगाडि फ्रन्टमा गएर है, उसले श्रम गर्न नसके पनि अरूलाई मोटिभेट गर्न सक्ने होइन। यहाँ एकजना अघि भर्खर मलाई टोपी लगाइदिनु हुने हाम्रो सिस्टर चेली, उहाँको खुट्टामा समस्या छ, तर खुट्टामा समस्या भए पनि उहाँ आइराख्नु भएको छ मोटिभेसनको लागि। त्यो टाइपको मान्छे हामीलाई चाहिन्छ होइन। त्यो हो नेतृत्व होइन। गफ गर्ने मान्छे नेतृत्व होइन हाम्रोमा चाहिँ। त्यो हो, जिम्मेवारी वहन गरेर काम गर्नुपर्छ र त्यो खालको नेतृत्व विकास तपाईँहरूले गर्नुपर्छ। यो देश बनाउने कुरा भनेको मैले मात्रै नेतृत्व गरेर हुँदैन, त्यो सामूहिक नेतृत्वको कुरा हो है, त्यो चिज हो। र त्यो भन्न चाहन्छु। अर्को कुरा चाहिँ अब भ्रष्टाचार विरुद्ध पनि अब हामी के अरे लागेकै मान्छे हो, लागिराखेकै हो, तर भ्रष्टाचारको अन्त्य चाहिँ श्रम नगरी नहुने रहेछ। किनभने if we are busy होइन, we don't think something bad क्या होइन। हामी बिजी हुनु पऱ्यो नि त होइन। अब बिजी नै मान्छे छैन भनेदेखि चाहिँ विभिन्न कुराहरू सोचिँदो रहेछ, अनि बिगार पो गरौँ कि चकचक आउँदो रहेछ क्या, त्यो डेभिल्स वर्कसप हुँदो रहेछ होइन। त्यो चाहिँ केटाकेटीको माइन्डमा मात्रै होइन, हाम्रोमा पनि त्यस्तै हुन्छ होइन। त्यसले गर्दाखेरि रचनात्मक कामहरू गरिरहँ र हामीले लिड गर्नुपर्छ फ्रन्टमा। श्रम संस्कृतिको समिति, समूह सानो जेसुकै भनौँ बन्ने बित्तिकै श्रम त्यहाँ सुरु भइहाल्नुपर्छ। श्रम र श्रमदानको दुईटा फरक अर्थ लाग्छ मेरो बुझाइमा। श्रम त हामीले गर्दै आएकै हो, तर श्रमदान चाहिँ नगरेको हो यो देश। श्रमदान चाहिँ देशको लागि गरिन्छ, श्रम त पेटको लागि गर्ने भयो। अहिले सबै हामीले श्रम गरेर आएको होइन, डेली गरिरहेछौँ, तर श्रमदान चाहिँ देशको लागि गरिन्छ। त्यो देश बनाउने कुरामा पनि हामी काम गर्छौँ, पेटको लागि मात्रै वरिड हुने होइन होइन। यो विषय हो। अरू कुरा केही छैन होइन। इमान्दार बन्नु है, इमान्दार हामी सबै बन्ने हो भने देश बनिहाल्यो नि। तर हामी होइन इमान्दार नभएरै रहेछ कि सबै बिग्रियो। त्यसले गर्दाखेरि कसरी हामी अनेस्ट बन्ने र अरूलाई कसरी अनेस्ट बनाउने होइन भन्ने प्रोसेस पनि हो यो श्रम संस्कृति चाहिँ त्यस्तो। त्यसले गर्दाखेरि त्यसतर्फ पनि हामी जान्छौँ। अब तपाईँहरू सबैजना यहाँ विज्ञ हुनुहुन्छ, मभन्दा धेरै जान्ने हुनुहुन्छ होइन। अनि कति भन्ने यो खदा माला यस्तो पनि धेरै नगरौँ चलन है। यो सम्मान हुन त सम्मान अरूलाई गर्नु राम्रो हो, त्यो हाम्रो एउटा कल्चर पनि हो, तर हाम्रो श्रम संस्कृतिमा चाहिँ यस्तो नगरौँ कि जस्तो पनि लाग्छ मलाई चाहिँ होइन। धेरै माला, यति माला लगायो भने चाहिँ यस्तरी बस्नुपर्छ क्या।
हजुरले त्यो भनेर हामीले त ल्याइन पनि, नल्याउनु है, नल्याउनु, खर्च नल्याउनु।
यसरी बस्ने मान्छेले यहाँ तल देख्दैन होइन। त्यसले गर्दाखेरि यो खदा माला यस्तोको पनि हामीले अब मलाई चाहिँ है I don't know उहाँको बारेमा what he thinks होइन, what she thinks भन्ने कुरा is different, तर मेरो बारेमा चाहिँ मलाई चाहिँ यो पर्दैन है यस्तो यो खदा माला टोपीहरू होइन। ल माइन्ड नगर्नु होला। र हामी डिफ्रेन्ट बन्नुपर्छ। इलेक्सन पनि हामी लड्छौँ, जित्छौँ, के गर्छ है। अनेस्ट मान्छेहरू हामीले उठाउनुपर्छ है।
अरू पार्टीको जस्तो टिकटको लागि करोड बुझाउनु पर्ने भन्नेहरू हुँदैन है। पैसा भन्ने कुरा त एकदम गौण चिज मान्नुपर्छ। अब अलिकति हाइपोथेटिकल कुरा जस्तो हुन्छ, यो एजेन्डा चाहिँ होइन।